चाहिँ अभिषेक मामाको घरको अहिले चल्ती भाषामा इनोग्रेसन र हाम्रो राईको हाम्रो किराँतमा चाहिँ खिमझेर भन्छ है, घर पैसा नयाँ घर अब सर्ने आज भएको छ। यहाँ तयारी भइरहेछ र घर चाहिँ मामाको एकदम चिटिक्क बनिसकेको छ, एकदम सुन्दर। यहाँ बाहिर सबै तयारी भइसकेको छ। अहिले चाहिँ तपाईँको चुल्हाहरू यसरी उयो राखिरहेछ हो। र अहिले बेलुका तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो प्रकारको रीतिरिवाज हुन्छ र कन्टिन्यू म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ यो हेर्दै गर्नुहोस्। समाजको भाँडाहरू पनि ओसारिसकेको रहेछ र अहिले बेलुका त एकदमै रमाइलो रमझम हुन्छ यहाँ चाहिँ। घर चाहिँ यस्तो चिटिक्क दामी बनाइसक्नु भएको छ मामाको। किचनमा चाहिँ मजाले डेकोरेट गरेर यसरी सजाएको छ, लाइट पनि एकदम दामी दामी हाल्नु भएको रहेछ हो। किचनसँगै डाइनिङ पनि यहीँ छ है, डाइनिङ रुम। घरको परिसर यो प्रकारको छ है मामाको। यो बडी फुपाको घरमा आज घर पैसा हुन्छ अरे फुपा, के के हुन्छ हौ?
घर जुटाउने।
घर नयाँ घर सरेकोमा आएको छु र सानो एउटा भिडियो बनाउँदैछु, छोटो ब्लग। फुपा भनिदिनु त आजको घरको बारेमा अलिकति।
आज अब मेरो छोरा बुहारीले है खुन पसिना एउटा गरेर रात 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 दिन एउटा गरेर अलिअलि पैसा बनाएको थियो र आज यो घर निर्माण गरेको छ र आज यसलाई हामी जुटाउने काम भनौँ गर्दैछौँ है।
यहाँ हामी राईहरू भएको, हामी किराँती समुदायको पऱ्यो र हाम्रो फुपा चाहिँ नेवाङ राई है, म चाहिँ कुलुङ राई।
हामी नेवाङ राई हो।
र आज चाहिँ जुन चाहिँ भित्र दस्तुर है परम्परा जुन चाहिँ छ त्यो चाहिँ नेवाङ राईको रीतिरिवाजमा गरिरहेको छ। रीति भन्छ होइन? रीति। ल अहिले
रीति इसोङ राई है, हामी चाहिँ इसोङ नेवाङ राई।
र जति पनि यो भ्युवर्स हुन्छ हेर्नेले नेवाङ राईले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो के भन्छ फुपा, सरङ। यो माथि के भन्यो?
भार।
भार होइन, यहाँ माथि पो त भार त, यो बिचको यो सरङ भयो होइन।
मिलिङ भार। भार त्यो मिलिङ हो, त्यो सरङ।
हाम्रो मुनि
यो खामाङ घर, खामाङ घर पित्र
के घर, यो चाहिँ खामाङ घर भन्छ है, भित्र राख्ने है। अन्त यहाँ हाम्रो भन्छ मुन्नुम है, के के भयो सानखामा नेवाङकोमा।
सानखामा
र यहाँ हाम्रो ममा फुपाहरू है, हाम्रो राईहरूको चाहिँ आफ्नो आफ्नो थर अनुसार भएको कारणले कतिवटा कुरा मिल्दैन।
आफ्नो आफ्नो छ।
हाम्रो अङ्कल, यो चाहिँ खिम्जेरको कार्यक्रम, म ढिलो आइपुगेँ र यो अब के के बाँडिँदैछ है, के यो भैँसीको,
भैँसीको है मामा, यो भैँसीको ससेज।
ए भैँसीको सैँसी जाडोमा एकदमै कडा पनि होला, दाँत बलियो भनेर खानु पऱ्यो होला कि कसो?
खिम भनेको चाहिँ खिम भनेको उहाँहरूको अब घर रहेछ।
खिम घर,
खिमझेर अरे नि त, झेर भनेको त नयाँ सरेको।
खिमजेर नयाँ घर सरेको है खिमजेर। भविष्यको बुढो खाल चाहिँ यहाँ छ, अहिले चाहिँ बुढो खालभित्र उमेर पाकिहालेको छैन।
अबको 10 वर्ष बादको बुढो खालहरू चाहिँ हामी नै हो।
जाने पनि नजाने पनि है।
इरिङ नजाने पनि हामी पर्वतेबाट भए पनि।
ठन्डा महिना रहेछ, जाडो छ है।
कसो पो भन्नु है।
ल मामा बधाई छ है, ल एकदमै धेरै धेरै बधाई मामाको है। र घरको यस्तो छ, यो किचन यहाँ बनाउनु भएको छ। मामा यता हेर्नुहोस् है, एउटा भिडियो बनाइदिनु है फुपाको उयोमा नयाँ घरको। के पाक्दैछ आन्टी?
हजुर, सासेक हौ आथा भैँसीको सासेक बनाएको कि यहाँ पातला बसेर।
के को भैँसीको? ए दाँत। अलिसादेखि चाहिँ के बनियो औषधि?
म चाहिँ ससेज बनाउँदैछु, यता चाहिँ सासेक भन्दैछु, यता जानेन बोल्नु।
अरिजिनल चाहिँ कुन चाहिँ होला भनेर है?
ससेज हो नि त ओरिजिनल। सासेक चाहिँ के कस्तो सासेक?
यहाँको मान्छेहरूले ससेज भनेको बुझ्दैन, सासेट भन्नु अन्त मात्रै बुझ्छ।
होइन, साई सिट पो हुन्छ साँच्चै।
मैले पनि भनेको थिएँ साइसिटै भन्नु पर्ने।
साई सिट।
अब ससेज भन्यो भने त बिचरा बुढो बाबाहरूले कहाँ बुझ्छ, बुढो बाबाहरूले कहाँ बुझ्छ अन्त।
सासेट भने कि सासेट भने मैले।
जेसुकै भने पनि बुझ्यो होइन।
लु लु लु, यहाँ चाहिँ घरको छोरी, कान्छी छोरी, हाम्रो जवा आन्टी जहिले पनि एकदम जवा हुनुहुन्छ, एभरग्रिन।
उयो छेडमा चुस्नेपट्टि चाहिँ के लोबे।
चामल भोरे ल्याउनु पर्यो।
माइजू कति खुसी छ भन्नुहोस् त?
एकदम खुसी छु।
हाम्रो घरको बुहारी यहाँ माइजू।
हजुर।
अब
यहाँ
अलिकति राख्नुहोस् है, पल्टिन्छ।
किराँती है, 9 लाख 10 किराँत भनिन्छ र विभिन्न उप जाति भनौँ या थरहरू मिलेर हामी थुप्रै राईहरू हुन्छ है। कोही कुलुङ, कोही बन्तवा, कोही चामलिङ, कोही नेवाङ है, कोही साम्पाङ र यसरी आफ्नो आफ्नो रीतिरिवाज पनि आफ्नो आफ्नो हिसाबको छ भने प्राय तरिका एउटा एउटै खालकै हुन्छ है। र आफ्नो इरिङ आफ्नो भाषा चाहिँ अलग अलग हुन्छ र प्राय प्राय एउटै हुन्छ। तैपनि आफ्नो थर अनुसार कतिवटा कुरा गरिन्छ। र आज हाम्रो यहाँ बढीबाजे फुवाको घरमा यो खिमजेरको कार्यक्रम भइरहेको छ।
पितृमा नबखान्नु नभन्नु घरकै मान्छेहरूले पनि भनिसकेको थियो र आज मलाई कर लाग्दैछ। र देउताले त अब देउता नै हो, उसले बुझी ल्याउँछ। र आज मलाई यिनीहरूको कुल पिता पितृ बखान्नु पर्यो। हुनु त अब मैले ढेमुर खालकोहरूको पनि धेरै गरिदिएँ मैले, यिनीहरूकै तल कैरुङतिरै गरिदिएँ हो। म अब पर्दा पछि बसेर मलाई कर लाग्यो र आज पनि मलाई यिनीहरूको कर लाग्दैछ। र यिनीहरूको कुल पिता पितृ मेरो कुल पिता पितृ नबाजोस् नजुझोस्। र तिमीहरूको सामे के हो?
तुपसिरिङ चुङमाङ घुमरी घुमाङ वाछ्याङ।
तुप्सिली तुप्सिली तुङमाहाङ घुमरी घुना
तुपसिरिङ चुङमाङ घुमरी घुमाङ हाङ वाछ्याङ।
हाङ वाछेङ।
यो
हात गर्नु हुँदैन हौ।
यहाँ जो हाम्रो मूल फुपा हुनुहुन्छ उहाँ चाहिँ कुलुङ तोमासाङ पर्यो र यहाँ जसको घरको यहाँ पूजा भइरहेको छ, घर सरिरहेको छ, उहाँ चाहिँ नेवाङ र यो कुरो उहाँले बताउनु हुँदैछ।
सुन है, म बोलेको ओइ बडी के खोज्ने अब सुन यहाँ कुरा।
सुन्नु।
पाती लगा, अक्षता लगा, अदुवा लगा मेरो छ।
त्यही त भनेको त मैले।
हौ, सानो सानो बनाउ त।
हुन्छ न।
चोइटा चोइटा बनाउँदै त्यहाँ राखिदेऊ न है।
अँ।
बिच्छु लगा, बिच्छुक भन्छ तिमीहरूले।
बिचुक हाम्रो।
बेचु।
बिचु खुर्सानीलाई।
बेचुक खोर्सानी।
खोर्सानी तिमीहरू छुङ्गुरी।
अदुवालाई के भन्छ त?
बिचु।
तर पनि भन।
अब यो अझ छ कति मान्छे दुईजना।
पहिला फुक्नु चबाएर फुक्नुपर्छ जिउ बाटीको।
निल्नु
निल्नु हुँदैन नि फेरि त्यो अहिले मुखमै राख्नुपर्छ।
मात्रै
भुलुक्क निल्नु हुँदैन नि फेरि मुखमा भरे फुक्नु पर्छ।
बाबा।
यहाँ फुक्नु पर्छ।
त्यो पनि भुलुक्क निल्नु हुँदैन नि त।
साखालु सुप्तुलु है ल हाम्रो ल।
त्यो चाहिँ म जान्दिनँ, अब त्यो आफैले भन्नु है।
ल
म त पर्वतबाट भनिदिन्छु हो।
भनिहालेँ भने भनेकै
ल
ल।
कुन चाहिँ माखालुङ अरे?
माखालुङ साखालुङ सुप्तुलुङ।
राम्रो बुझ्नु, किनभने हामी किराँतको जम्मैको एउटै नै हो।
यो चाहिँ खरानीको है,
र खै के भन्नु
यतापट्टि झुमुरी होइन।
9 लाख 10 किराँतको हो। पहिला कसलाई मान्छ, पहिला कसलाई मान्छ, सबैको एउटै नै हो। एउटा हुन्छ बेबे फोपा, एउटा हुन्छ मोमा, अर्को हुन्छ मोमा।
हाम्रो फोपा फोपा मोमा।
भनौँ भने पर्वत एउटा बाजे हुन्छ, दुईजना बोजू हुन्छ। दुईजना बोजूमा चाहिँ एउटा लक्ष्मी हुन्छ, एउटा सरस्वती हुन्छ। हो, यसरी नै हामी कुलुङहरूले कहिले पनि खुन गर्नु हुँदैन। त्यसरी नै बाहिर ताहिर गरिन्छ।
यो खुम गर्नुलाई धेरै पछाडि हाम्रो नेपालमा शाह जातिले डुबाएपछि मताएर बिताएर यसो गर र त्यसो गर भनेर सिकाएर आएको हो। र अब र आज हामीले यहाँ भुटीलाई लाँदाखेरि र हामी जम्मै किराँतीहरू पनि चोखो, एकदमै चोखो रहेछ। त्यसरी हामीले फुल फलेको पनि हामीले घुङ्रिङको फुल बनाएर खेलाउँछौँ। यसरी चोखो हामी कुल के अरे किराँतहरू हामीले चोखो फुल किराँतले मात्रै चलाउँछौँ है। त्यसरी अब भन्नुपर्ने थुप्रै छ र बिस्तारै भनौँ ल। र तेरो अब फोपालाई लु एउटै रहेछ, लु फोपालाई भन् के भन्छ?
है आनाको फोपा र
फोपा मोमा मोमालाई भन् न,
फोपा मोमालाई आज
नखनाइ अहिले, अहिले नखनाइ।
नेवाङको अब उता जानु पऱ्यो नि त।
अघि भन्दा के भन्नु?
नेवाङ तुपसेरुङ तुङमाहाङ वाछेङ खामाङको आज घर होइन, घर जुटाएको छौँ र आज म साम्खामा खनाउँदैछु होइन, चुला राखेर साम्खामा खनाउँदैछु। अरू के भन्नु?
अब तिमीहरूको एउटा फोपा मोमालाई के भन्छ अरे?
फोबा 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 मुमा।
फोपा मोमालाई मोमा, फोपा मोमा मोमा।
है आनाको फोबा
र आज यहाँनिर तिमीलाई विराजमान गरेको छ तिमी कुलपित्र पितृलाई।
आज यहाँ लिएर तिम्रो यङमेन र
र तिमी यहाँ ओझा छैन, बैजङ छैन, र ओझा छैन, बिजुवा छैन। र म एउटा कुलुछा तुवाप छु। र किनभने यहाँनिर हामी 9 लाख 10 किराँतको यहाँ नेवा हुँदा अरे तिमीहरू
नेवाङ
नेवाङको अघेना अब म पर्वत के अरे म पर्वत र भन्दैछु, अब आफ्नो कुरा भन्नु पटन आउँछ नि मलाई।
सामखामा सामखामा
र सामखामा राख्दैछौँ, तिमीलाई विराजमान गर्दैछौँ। यहाँनिर ओझा छैन, बिजुवा छैन, र यहाँनिर पुर्ख छैन, बोली छैन, लोली छैन, र तिमीलाई विराजमान गर्दैछौँ। तिमी यहाँनिर बसिदिनुपर्छ।
र हामी आँखाको अन्ध है
तिमीलाई यहाँनिर फोपा ए के अरे के भन्यो
अब तिमीलाई आसमान निस्मान मानिदिनु है,
फोपा, र तिम्रो लागि यहाँनिर
है फोबाउ मोमाउ तिमी नगर्नु नगर्नु र यहाँ आखिरलाई
आफ्नो कुराबाट भन्नु पाएको बाबु खुकुरी छ, धनुकाँड छ, तिम्रो लागि यहाँनिर छाप छ।
सबैलाई तिमीलाई तिमी पनि
र
र है फोबा है फोबा
मोमाउ तिमीलाई यहाँनिर खुर्मी छ, कोदाली छ, र तिम्रो लागि यहाँनिर चोखो जाँड छ।
र साँच्चै अब आज सामखा मात्रै राखेको छु।
र तिमीलाई तिमीले आशीर्वाद दिनु।
मन दुखाउ
आज तिमीलाई यहाँ विराजमान गरेको छ र तिमी यो घरमा बसिदिनु, तिमीले आशीर्वाद दिनु।
माखमा म खमाङ गर्छु। खमाङ गरेको बेला तिमीलाई फेरि हौ
विद्या छैन विद्या दिनु, शिर छैन शिर दिनु, आयु छैन आयु दिनु, वरदान छैन वरदान दिनु। र तिमीले जम्मै यो सेर अन्न पानी जम्मैको सह दिनु तिमीले।
सबैलाई मुलाकात आफ्नो ठाउँ साथ छु। विसर्जन नमार्नु। आज खालि मात्रै आँखाको लागि घर
र तिमीलाई मानिलिएको छ, तिमीलाई एकदम यहाँनिर जुटाएर आएको छ।
तिम्रो
र तिमी एकदमै एकदम विराजमान भएर यहाँनिर ढक्क बसिदिनु। तिमीलाई स्याहार छ, सुसार छ, तिमी रुनु पर्दैन, तिमी विपद हुँदैन।
यहाँनिर
यहाँ स्याहार्ने तिम्रो टुसा मुना छ।
दिन रात एक गरेर
यिनीहरूलाई आयु दिनु, वरदान दिनु, सह दिनु, विद्या दिनु, बुद्धि दिनु है तिमी मोमा फोपा।
गरेर धन दौलत गरेर आज
र तिमीले आजदेखि ल यहाँनिर विराजमान भएको छ।
यसरी नै
र तिमीलाई यो चोखो चोखो जाँड तिमीलाई दिँदैछ है, लु लगाइदे।
दिनुपर्छ। तिमी संस्कृतिको हामी चाहिँ बिना नन्ने आँखाको अन्धलाई के भन्यो अघि मैले भुरी भन्छु हो, यस्तो भन्छ माखालुङ है, माखालुङ
नाम के भन्नु? तिमीहरू त भोलि छ नि, म त के जान्नु। ल है तिमीलाई मालाई तिमीलाई चोखो जाँड चोखो रिस दिँदैछ र तिमीलाई खनाउँदैछ, तिमीलाई चोखाउँदैछ।
साखालुङ चोखो सुत्तुलुङ है, माखालुङ
तिमी बसिदिनुपर्छ, तिमी यहाँनिर एकदमै विराजमान हुनुपर्छ।
साखालुङ
तिमीलाई ल है चोखो जाँड दिँदैछ, तिमीलाई चोखाउँदैछ, तिमीलाई है आसेदा दियो, पाती दियो, अदुवा दियो र चोखो जाँड दिँदैछ।
सुत्तुलुङ माखालुङ माखालुङ साखालुङ सुत्तुलुङ। आफूले माथि
र तिमीलाई मन नदुखाउनु, तिमीले आशीर्वाद दिनु, शिर छैन शिर दिनु, आयु छैन
अब यो जान्दिनँ हो। अब तिमीहरूबाट भन्दै
विद्या छैन विद्या दिनु है तिमी ल है, तिमी ममाउ फोपा ल है तिमीले।
अब यो माथि भन्दै अब यो त म जानेको छुइनँ हो। तिमीहरूको
ढाकारा पिन्यो अर कुयाम काके न्यो चोखो दियालेन कुयाम काके तिमीहरू दाम्फे छ कि छैन?
छैन, इक्जाम यही हो हाम्रो।
हो त्यो त्यहाँ चोखाउनु पऱ्यो नि त। दाम्पे पिन्यो अर चोखो दियान्यो लिस दियान्यो चोखाइ मयाम काके न्यो फोपाउ ममाउ न्यो आन्ची न्यो तुवाप काके आना मान्तुको मान्तु के न्यो फोपाउ ममाउ के न्यो आना न्यो तुवाप काके न्यो अर कोङाङ न्यो गादो के न्यो अर खेतोनो लेसनो नो मान्तु काङ मान्तु के न्यो अर फोपाउ ममाउ के न्यो अर आना गेस्ताओ चोचो वा तुवा चाच्यो के न्यो अर सहमान्तु सहमा।
तिमीहरूले भन्दा सोच्छु राम्रो।
अब यति बेला चाहिँ के त यसो भन्नु पऱ्यो क्या, सपिमोके खुर्बु हो, यस्तो भन्नुपर्छ नि हो। तर अब यहाँ गरेको छैन हो, तर म एक्लैले गरेको नि हो। ल फोपा म न्यो खाप्सीमा खुर्बुको न्यो सपिमोको न्यो अर न्यो फोपा मुमा के सेरपिमोको न्यो अर धान पिमोको न्यो अर खाप्सीमा खुर्बुको न्यो हो फोपा ममा के न्यो अर आन्ची न्यो तुवाप के आना तुवाप के आना आना मान्तु के न्यो फोपो ममा के आना छेत्तो लेसो के गेस्ताओ चोचो वा तुवा चाच्यो के न्यो अर ओ फोपो ममा के लु लगाइदिए फेरि एकपल्ट।
भन्न तिमीले भन्न यसरी
ल चोखो दि लिस दि चोखो दियो नेओ कुयाम काके नेओ फोपो ममा के छुलिन के कुलिन के नेओ आन्ता छेच्चाओ लेसाओ गेस्ताओ के नेओ गोङा मदिपाओ के नेओ हो फोपो ममा के छेत्तो नो लेसो नो काके ओनो मान्तु काङ मान्तु के नेओ ओ फोपो ममा के नेओ आन गेस्ताओ चोचो वा तुवा के बर खाएम पिपल खाएम के नेओ अरा फोपो ममा के नेओ आनङ तुजोको तुवाप काके आना मान्तु मान्तु के नेओ फोपो म भनेको चाहिँ अब तिमी छौ र हामी छौँ भनेको है, तिमी छैनौ भने हामी केही पनि छैनौँ भनेर भनेको। ल
अब त्यसै है।
अब सिसी गर्दै आखिरी तलमा के न्यौ भोक्सिरी तलमा के धेदेरमा तलमा के न्यौ होजारी तलमा के न्यौ।
अब एकदमै मोमो खुवा खुसी भयो त हौ। इरिङ कुरो चाहिँ भएन भने त यहाँ त मोमो खुवा त कता कता जान्छ त हौ।
अब यो ठाडो होइन, यो ठाडो हो, टाढा
त्यही हो नि, अब आफ्नो आफ्नै हो अब भाषा।
गरे त्यही रहेछ, आफ्नो इरिङ चाहिँ आफ्नो आफ्नो भयो नि त है।
यो पनि होइन,
त्यही हो।
ठाडो
त्यो डक्कामाथि राख्न
उयो माथि राख्छ, यहाँ माथि राख, छेउमा राखेको यसलाई।
फेर्नु
छोरा काखमा छोरा हो, छोरा काखमा त कस्तो उठेछ हौ?
तिमी अनुले बसेछ नि अस्ति रसुन बसेको थियो।
कस्तो मिठो भएछ हौ?
कस्तो भएछ अमिलो?
ल जय उता सबलाई बाँड्नु, सबलाई बाँड्नु, ढिलो ढिलो बिजायो ल हौ।
यसो गरौँ न है।
मलाई त यहाँ हाल जस्तो मात्ने गरी भनेको छ, यहाँ हाल्छ टन्न गरी।
यो लगेर
ए
म पनि छु त हौ, खै म पनि राई हो त हौ।
तिमी के चुलामा
अब चाहिँ यो सबै है जुठाउने गरिसकेको छ।
तिमीले टाउको राख है, तिमीले
है तिमीलाई स्याहार्ने सुसार्ने आएको छ ल है, तिम्रो टुसामुना है तिमीलाई चाहिँ हाम्रो हिजोको दिनमा
थोपा म भिडियो बनाउनु पऱ्यो।
कपडा थिएन, कपडा नहुँदाखेरि लास छेर्नुको लागि पत्ता, ठुल्ठुलो पत्ता, नरम पत्ताले ढाकेको हुन्थ्यो। त्यो बेला यो तिनवटा काँडले चाहिँ एउटा दुश्मनलाई एउटा काँड हान्थ्यो, दुश्मन कहाँ कहाँ छ भनेर चारेर आउँथ्यो। दोस्रो काँडले त्यो मान्छेको मृत्यु कहाँ कहाँ छ भनेर छुएर आउँथ्यो गरे। अनि तिस्रा काँड हान्दाखेरि चाहिँ जहाँ जहाँ उसको निशानी छ त्यहाँ त्यहाँ हिर्काएर आउँथ्यो अरे। र अर्थ हाम्रो यो तिनवटा काँड जहिले पनि हाम्रो हराउँदैन। एउटा काँड हनायो, त्यसले जो काम गरेर आउँछ थोक्रोमा पसिहाल्छ। अर्को काँड हान्यो, त्यो पनि काम गरेर आएर थोक्रोमा पस्छ है। जब जब कपडै नहुँदाखेरि लासगाल अब पत्ताले ढाकेको बेलाको कुरा है यो चाहिँ। झिङ्गुनी चाहिँ अब किनभने उहिले यो खरानी चाहिँ जति पनि ओठमा जति पनि खप्छ अनि यसलाई झिङ्गुनीलाई किरा फट्याङ्ग्रा
यो चाहिँ हामीले लगाएको छ सरीमा।
अहिले त ताङ्रा नलाइ पनि हुन्छ हौ है।
लाग्दैन र सुक्खामा चाहिँ जति खप्छ भनेर चाहिँ यो चिल्लो लाएको हो।
अहिले धुवा मात्रै हुन्छ भात खाँदा।
त्यहाँदेखि त्यो लहराको भन्नु नि,
लहराको चाहिँ अब हाम्रो त्यही हो, पहिला अब तार थिएन, बन्धन थिएन, चोया थिएन, केही काटी थिएन, केही थिएन र पक्का लहरा चाहिँ यो अब पक्का लहरा एकदम दरिलो लहरा भनेर चाहिँ यो युज गरेको।
काठी थिएन, नचुडिने।
के को लहरा पो यो त? के को लहरा पो हो?
गोल्डोरी
गोलधरी, गोलधरी तोप्तरी,
गोलधरी। गोलधरी यो चाहिँ बलियो भएर चाहिँ चलाएको त्यो समयमा है।
बल्लेर चलाएको। अब उहिले केही बन्धनहरू नहुँदाखेरि चलाएको।
गोल तोप्तरी कि गोलधरी पहिला हो? गोलधरी है।
यस्तो हो नि त भिड चाहिँ, यस्तो हो नि त अङ्कल, अन्त यस्तो काम पनि छ अन्त। लु तातो तातो भात अब सुरु भइहाल्छ।
यहाँ छ यी यहाँ।
नुन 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 कस्तो छ? नुनिलो होला कि चिनी लाग्छ?
लु दाल लगेर जानु तपाईँ।
दाल आलुदम।
त्यहाँदेखि फेरि
ओ रैमामा, ओ रैमामा,
न्युट्रल अफ गरे फेरि
के सर के सर सिरियस हौ?
झार्दै त्यही लेटेस्टमा
बाबा हलो त भन्नुहोस् न अन्त है तेरिका।
उल्टा क्या डल्लै उल्टा उल्टा।
हेलो।
लाजो लाग्छ। भन्नु चाहिँ के पर्ने, भन्नु चाहिँ के पर्ने।
तपाईँले त अब तपाईँको साल हो, बधाई दिँदा भयो नि।
ए एकदम खुसी छ, एकदम राम्रो हो। आज सालोले अझै महल जस्तो घर बनाएर जाओस् होइन, ठिक छ।
अझै
यहाँ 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 यहाँ
हेर्नुहोस् है, टन्न मजाले यता हेर्नु त, आँखा चिम नगरिकन एकदम एक झिमिक नगरिकन बसेर खानुहोस् न हौ, के हो, आरामले खानु त, आरामले आरामले।
म उता जान्छु त्यही भएर।
यहाँनिर कुखुरा, सुँगुर, सब्जी, यहाँ अचार हालेर भात।
होइन, यहाँ पनि ठिकै छ।
खाना दामी भएको छ ल, फोटो खिच्नु एउटा, लु यता हेर्नु, रेडी गर्नुहोस् हात एकछिन। लु मेरो प्यारो अङ्कलहरू है। यो रीति चाहिँ के हो भने यहाँ सेर्के खिमसेर भइसकेको छ र यो चाहिँ अब शिर उठाउने यहाँ जो बुढापाकाहरूले जो यहाँनिर गरिदिनु भएको थियो। यहाँ अङ्कलहरू चाहिँ यहाँ घरको ज्वाइँहरू पर्यो।
अलिक पर गएर के
सायद के राखेको भन्छ यसलाई?
है र अब आफन्तहरू है। र अब यो नगरी पनि नहुने, किनभने मैले दुःख दिएँ, जस्तो मैले भने सबै मानिलियो है। मैले यिनीहरूलाई दुःख पनि दिएँ, खानु नपिनु है, लुकलुके जाडोमा भए पनि यसो तपाईँहरू बसिदिनु भयो। र यो अलिकति हाम्रो पुर्खाहरूको साइपम राख्दैछु है। यो बिरको खोल्नु ल, अगाडि राखेर अझै फुल लगाइदिनु ल पहिला बाबुलाई। अब यो उयो बिर्को खोल,
अभिषेक अलिक
खुल्ला खुल्ला एकदम खुल्ला।
बिर्को चाहिँ त्यहीँ राख्थ्यो थालमा।
यो चाहिँ हाम्रो रीति हो है।
लाङ्सा
ठुलो है।
बिर्को खोल्यो।
यो बढी राख्थ्यो।
होइन ठिक छ नि, यतिको हेर्नु पऱ्यो नि त।
साइकम रहेछ है।
साइपम रिरिपम। अब दुःख दिए के गर्नु, खानु नपिनु भए पनि है, लुकलुके जाडोमा।
यति गरिकन जाउँ ल।
यो हाम्रो बुढोपाकाको सम्मानित हो, उहाँको शिर उठाएको साइपम है।
अब के भन्नु, अब यसले अब कुखुरा
रीतिथिति जान्ने रहेछ बाबुको
पाप कटनी यो ल।
त्यसले गर्दाखेरि यो मान सम्मान गर्नुहुँदैछ। एकदमै रीतिको धनीहरू हुनुहुँदो रहेछ उहाँहरू। उहाँहरूको फलोस् फुलोस्, चुला चौकाले उहाँहरूलाई आयु दियोस् है, ज्ञान बुद्धि दियोस्, अझै पनि सुसम्पन्न बनाइदियोस् है।
ल अब है,
धेरै धेरै धन्यवाद छ मेरो आइदिएको इष्टमित्रहरूलाई, दाजुभाइहरूलाई, भान्जाभान्जीहरूलाई, सबैलाई एकदम खुसी नै राखेको जस्तो लाग्छ हो।
मैले जति पनि बोलाएको थिएँ त्यति आउनुभयो, त्यतिमै म खुसी छु भन्नु न। जति पनि इष्टमित्र मैले बोलाएको थिएँ तपाईँहरू आइदिनु भयो, त्यतिमै म पुरा खुसी छु।
जे जे मैले भने तपाईँहरूले गरिदिनु भयो, घुमिदेऊ, यसो गरिदेऊ है, यो गरिदेऊ भनेर कराएको थिएँ, तपाईँहरूले गरिदिनु भयो, दुःख गरिदिनु भयो। र यसो खोले पाडो भए पनि सासूमा पनि पकाएको थियौँ, खाइदिनु भयो, मिठो भयो कि भएन होला तपाईँहरूलाई।
सबैजना खुसी नै भयो होला।
हामी आएर बुढापाकाहरूलाई तपाईँहरूले है जुन चाहिँ साइपम राख्नुभयो है, हामी यसमा धेरै तपाईँहरूलाई खुसी छौँ। ल,
तपाईँको सब परिवार खुसी होस्।
के गर्नु,
तपाईँले सोचेको, हाँकेको, ताकेको सम्पूर्ण कुराहरू पुगेर जाओस्।
हुन त अब राख्नुपर्ने धेरै थियो, के गर्नु, अब रुख सुक्यो, भुइँ खरियो है, अब त्यसले गर्दाखेरि अब चिचिमेरो पोको उखाल्यो भने आनन्द देख्छ है भने जस्तै म पनि त्यस्तै छु र सबैलाई राख्नुपर्ने थियो, के गर्नु, मेरो हाइको चाहिँ यति थियो है। सबै
हाई विष्णु है छोटा, हाई विष्णु।
एकछिन।
मलाई त फुलभन्दा त फल राखेको भए राम्रो थियो।
होइन
र
फुल फुलेपछि फल फल्छ नि त, फुल फुलेपछि मात्रै फल फल्छ।
अच्छा, भनेपछि बाबालाई फलमा कुन फल मन पर्यो? आइफल? सुनफल?
अलिक चामल र पैसा।
एकछिनमा यताबाट
बखान्छ अन्त नानीहरूलाई दिनु, आशीर्वाद दिनु पऱ्यो नि, सह दिनु पऱ्यो।
आशीर्वाद पऱ्यो नि, होइन नि, यति त हो नि।
डलर उता
पाउँछ त आशीर्वादहरू पनि।
विद्यामन्त विद्यापी मोगो नेवा र भोप ममा के नेवा यसै नेवाङ सुक्तुलु के नेवा र सेवा मथीको बिन्ती मथीको काके नेवा कङ ओदामा के बैदङमा के नेवा ओनो मान्तो कङ मान्तो के नेवा र गादो के नेवा।
खोपा ओ ममा ओ, आजको यो खिमझेर नेवाङको खिमझेर आजको सफल रहोस्।
उनको नेवा नामे नेवा पथरी नेवा सह मान्तो सह
बाबाले भनेको कुराहरू पुगेर जाओस्। हामी।
यो घरको
रक्षा गरिदिनु।
बहिनीको एकदम सही।
मेरो भेट गाउँमा होइन।
यो चाहिँ आज घर पैसो नयाँ घर सरेको र घरमा सहले बास गरोस् है, सह बसोस् भनेर सह मात्राबाट है घरमा ज्ञान बुद्धि सबै कुरोको बास होस् भनेर
सह नजाओस् भनेर।
भेनाहरू होइन, भेना कति बेला जाने? 10 मिनट पुगिहाल्छ जङ्गल भए पो।
शान्ति रोड अझै छिटो है छोरा, शान्ति रोड सट्टै।
ल एकछिन रोक्नु पर्दैछ बरे, चारवटा झोला हेर्नु त, तिमी त
अहिलेको सिसाहरू छ होला।
ल है।
भित्रै होस्।